दुईटा हस्तीहरूको ठेलोमा प्रथम हुने मिस्टर अमृत पोखरेल र दशरथ पोखरेलको चाहिँ अहिले यहाँ पन्जा लडाइँ हुँदैछ। एउटा हात पछाडि राख्नुपर्छ रुल्समा टक्क राख्ने।
रेडी।
तपाईँलाई यहाँ हेर्दा चाहिँ कसले जित्ला जस्तो लाग्छ तपाईँको?
यसो हेर्दाखेरि
मेरो अनुभवमा दुइटै सबै छन्।
मेरो पाखुरा हेर
धेरै बेर नगरा है, मेरा मेमोरी छैन।
मलाई चाहिँ अमृतले जित्छ जस्तो लाग्छ। एउटा बैदर पोखरा र
ल सजिलै चाहिँ
ए डिलिट गरी।
दसुले जिते।
पछाडि दोस्रो व्यक्ति दुइटै पाखुरा वाल मान्छेहरू चाहिँ यसरी जुधिरहेछन्, मिस्टर सन्दीप भट्टराई र दशरथ पोखरेल।
1 2 3।
हेरौँ यो म्याचमा चाहिँ कसले जित्छ।
Uncle
Sandeep दाई, सन्दीप दाई, मुन्टो नुहाउनु पाइन्न दसरा सर।
मुन्टो नगर्नु पाइन्न है,
सन्दीप त ताकत छ एकदम।
आखिर तागतवार परेछन् क्या, टक्कर राम्रै पर्यो
म एम्पायर
बराबर। के भयो? सुकेको जिउमा लुकेको बल छ भनेर एकजना हाम्रो मिस्टर सरोज चापागाई चाहिँ यसमा प्रवेश गरिसकेका छन्। सजिलैसँग चाहिँ पन्जा लडाइँमा अब सबैलाई जितेर भाइ मिलन पनि यहाँ चाहिँ अब टक्रिएका छन्, मिलन ढकाल।
भाइ आइज। अघिको स्टाइल
अब हेरौँ दुइटामा। ए बा देब्रे भएको कुरो यहाँ हात फेरेको ए दानी हो।
यसपछिको होइन दाइ नि हो।
हातले नटेक्न।
ल ल सजिलै मिलन।
ल अब सन्जु बाबु पोखरेलको पालो।
होइन, उहाँको शरीर देख्दा चाहिँ नि उषाले जित्ला जस्तो छ होइन, तर पनि यो कम्पिटिसन चाहिँ कसले जित्ला? Semi final game.
म सक्दिनँ क्या यार मैले यार। होइन म अब
होइन हजुरले कति मजाले जित्नुहुन्छ, यो पावर मात्रै हो, गफ मात्रै हो।
सक्दिनँ क्या यार।
ल
यी मान्छे बाघ
सिधा भएन कि
त्यो त तुरुत्त भयो।
त्यो टाउको डढियो, देखाउनु देखाउनु, पन्ना देखाउनु।
यसरी म त्यही भएर म जुदाउन्न भनेको, भर्सक जुदाउँदाखेरि मैले चाहिँ।
ल हेर्नुहोस्।
भयो, सरी अङ्कल।